दर्शकबिन, प्रदेशमा काम गर्दा गर्दै कतिखेर ज्यानले साथ छोड्छ थाहा हुँदैन। स्क्रिनमा देखिरहेको यो तस्बिर हो डोटी क्याइसिङ गाउँपालिका वार्ड नम्बर 2 डाँडामाटीका लक्ष्मी विक। लक्ष्मी विक यतिखेर सीएमसी हस्पिटलमा उपचारको क्रममा हुनुहुन्छ। लक्ष्मी विकलाई काम गर्दा गर्दै स्वास्थ्यमा समस्या, हार्ट अट्याकको समस्या आयो र उपचारका लागि सीएमसी हस्पिटलमा भर्ना गराइयो। यतिखेर उहाँ आइसियुमा हुनुहुन्छ। उपचारका लागि निकै खर्च लागिरहेको छ। आर्थिक जोखो गर्नलाई समस्या देखिएको छ। सुदूर पश्चिमेली नेपाली समाज पन्जाब राज्य समितिले आफ्नो तर्फबाट थोरै उहाँलाई सहयोग गरेको छ। सहयोग हस्तान्तरण गर्न म त्यहाँ पुगेको थिएँ। अहिले उहाँको अवस्था कस्तो छ भनेर हामीले उहाँका भाइ शङ्करसँग कुराकानी गरेका थियौँ। यो रिपोर्ट हेर्नुहोस्। महानुभावहरू, यतिखेर म सीएमसी हस्पिटलमा पुगिसकेको छु र हाम्रो आदरणीय शङ्कर विक सर हामीसँग हुनुहुन्छ यतिखेर। र बिरामीको कारण हार्ट एट्याक आएर सीएमसी हस्पिटलमा भर्ना भएका क्याइसिङ गाउँपालिका वार्ड नम्बर 2 डाँडीमाटीका लक्ष्मी विक, जो अहिले पनि आइसियुमा हुनुहुन्छ, उहाँलाई सहयोगको लागि म यहाँ अहिले उपस्थित भएको छु र थुप्रै साथीहरूले सहयोग गर्दै हुनुहुन्छ।
हजुर।
यहाँहरूले सहयोग गर्नको लागि पनि हामी अपिल गर्न चाहन्छौँ र हाम्रो सुदूरपश्चिम नेपाली समाज पन्जाब राज्य समितिको तर्फबाट त्यहाँ थोरै हामीलाई अपिल आइसके पश्चात हामी अहिले म चाहिँ केही थोरै सहयोग लिएर यतिखेर सीएमसी हस्पिटलमा आएको छु र यहाँ उहाँको परिवार हुनुहुन्छ। सीएमसी हस्पिटलमा उहाँलाई भने अहिले भेट्न पाइरहेको अवस्था छैन, आइसियुमा हुनुहुन्छ, निश्चित समय दिएको हुँदो रहेछ त्यहाँ चाहिँ। त्यसकारण अहिले हामी चाहिँ उहाँको परिवारसँग, उहाँको भाइ हुनुहुन्छ शङ्करजी, यतिखेर हामी उहाँसँग केही सुदूरपश्चिम नेपाली समाज पन्जाब राज्य समितिले केही थोरै सहयोग सङ्कलन गरेर हामीले जम्मा गरेका छौँ। त्यो सहयोग रकम म उहाँ बुझाउनको लागि आएका छौँ। हाम्रो सुदूरपश्चिम नेपाली समाज पन्जाब राज्य समितिले आपदमा परेका, विपदमा परेका मान्छेहरूलाई सहयोग गर्दै आएको छ। तसर्थ हामीले थोरै थोरै समितिमा रकम कम भए तापनि हिजो मात्रै थोरै 100-200 रुपियाँ उठाएर त्यसरी थोरै 8,000 रुपियाँ हामीले जम्मा गरेका छौँ र 8,000 रुपियाँ म उहाँलाई हस्तान्तरण गर्नको लागि यतिखेर सीएमसी हस्पिटलमा आएको छु। पहिला त म अवस्था बुझ्दैछु, उहाँ कसरी बिरामी हुनुभयो, खासमा के भयो, घटना कसरी घट्यो?
म सर पहिलेदेखि अलि सुगर बिपी पहिले नै थियो होइन। त्यसपछि अहिले अचानक उनलाई अलि एट्याक आएर बिमार भएका। त्यसपछि अहिले फेरि राति त 1:30 बजे यहाँ हस्पिटलमा पुगाएका। अब त्यो अब अहिलेसम्म इलाज हुँदैछ सर होइन। पहिले त एकदमै खतम थिए उनी, अहिले अब एकदम सन्चो छ।
के कति दिनसम्म राख्ने भनेको छ, के भनेको छ खासमा?
अब आज 6 दिन भयो सर होइन। अब सोमबारसम्म छुट्टी हुन्छ कि के हो।
कति आइरहेको छ खास खर्च कति लागिरहेछ, के भनेको छ डाक्टरहरूले?
खर्च अहिलेसम्म 1.5सम्म आइसकेको छ सर।
1.5 लाख खर्च आइसकेको छ, अब कति लाग्ने भन्ने कुरा थाहा छैन।
हजुर आइसकेको छ। अहिले थाहा छैन।
स्वास्थ्य अवस्था कस्तो भइरहेछ?
ठिक छ सर, पहिलेका पनि धेरै ठिक छ।
ठिक हुने सम्भावना चाहिँ छ, खर्च आइरहेछ, ठिक हुने सम्भावना चाहिँ छ।
छ सर।
आइसियुमै हुनुहुन्छ, उहाँको अवस्था चाहिँ ठिक हुने सम्भावना, केही सुधार आइरहेको जानकारी हामीले पाइरहेका छौँ।
हजुर
प्रत्यक्ष भेटेर हामीले उहाँलाई केही कुरा सोध्ने विचार गरेका थियौँ, तर पनि त्यसको निश्चित समय हुँदो रहेछ, त्यसकारण अहिले भने हामीले भेट्न पाएनौँ। र सामाजिक सञ्जालबाट सहयोग गर्नुहुने तमाम सहयोगदाताहरूलाई के भन्न चाहनुहुन्छ?
ठिकै, उहाँलाई धन्यवाद छ सर होइन।
हजुर,
उहाँको अब अवस्था ठिक छ, उहाँलाई सबै साथीहरूलाई धन्यवाद छ sir.
thank you very much. र यहाँहरूले सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गरिदिनु होला, उहाँको नम्बर होला, तपाईँको नम्बरमा हामी सहयोग गर्नुको लागि त्यहाँ माथि नम्बर पनि राखिदिनेछौँ, यहाँहरूले सहयोग गर्नुहोला। र डोटी क्याइसिङ गाउँपालिका वार्ड नम्बर 2 दाडीमाटीका लक्ष्मी विकलाई सहयोग गर्नको लागि पनि हामी अपिल गर्न चाहन्छौँ।
दाडीमा।
र यो म हाम्रो सुदूरपश्चिम नेपाली समाज पन्जाब राज्य समितिको तर्फबाट 8,000 रुपियाँ उहाँलाई हस्तान्तरण गर्न गइरहेको छु। सुदूरपश्चिम नेपाली समाजले केही सहयोग दिनुभएको छ। सम्पूर्ण सुदूरपश्चिम नेपाली समाज परिवारको तर्फबाट सबैलाई धन्यवाद पनि दिन चाहन्छौँ। र म उहाँले दिएको मलाई यहाँ चाहिँ बुझाउनुको लागि आग्रह गर्नुभएको थियो, म चाहिँ बुझाउनको लागि यहाँ आएको छु। म उहाँलाई 8,050 रुपियाँ दिने बाचा गर्न चाहन्छु। 8,050 थियो, मैले चाहिँ 50 नोट गरेर बुझाइदिएको छु।